नमस्कार दर्शकवृन्द, म मनोज उपाध्याय, विदेशमा विश्वविद्यालयको अध्ययन गरिरहेको नेपाली विद्यार्थी। अध्ययन गर्दा गर्दै पनि नि केही राम्रो कामको सुरुवात गरौँ जस्तो लाग्यो। त्यसैले मैले आफ्नो काम यसरी सुरुवात गर्ने प्रयास गरेको छु, जुन प्रयासबाट सम्पूर्ण अरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग पुगोस् र प्रेरणा मिलोस् भनेर मैले सुरुवात गर्न गइरहेको छु। विदेशमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूमध्ये कोही साँच्चीकै सहयोगी र असल भावना भएकाहरू हुनुहुन्छ भने कोही सहयोग गर्न नरुचाउने र अन्तर्घाती स्वभावका हुनुहुन्छ। कोही दुःख कष्टमा हुनुहुन्छ त कोही सहन सक्ने भएका छन्। उनीहरू आँसुलाई लुकाएर हाँस्न सिकिरहेका छन् त कोही खुसी पनि छन्, आफ्नो जीवनमा रमाएर मनोरञ्जन गरेर पनि यहाँ बसिरहेका छन्। तर विडम्बना, बढी कष्टमा पर्ने र दुःखमा पर्नेहरू मध्येमा नेपाली विद्यार्थीहरू हुनुहुँदो रहेछ। उहाँहरूमध्ये धेरै विद्यार्थीहरू जो सुरुवातीमा छन् उहाँहरूलाई त अझ दुःख हुँदो रहेछ। काम पाउँदैन, आफ्नो मान्छे कोही हुँदैन, आफ्नो पीडा कसलाई सुनाउने, घरमा सुनाऊ वृद्ध भएका बुवा आमालाई चिन्ता मात्र हुन्छ भन्ने पिर, आफै गरौँ ठाउँ नै पाइँदैन, कसरी गर्ने के गर्ने, विद्यार्थीलाई सल्लाह सुझाव दिने शुद्ध मान्छे भेटिन गाह्रो रहेछ यो विदेशमा। जो विद्यार्थीहरू देशमा भविष्य नदेखेर आफ्नो आर्थिक अवस्था देखेर र थोरै रहर र धेरै बाध्यताहरूले गर्दा परदेशिएका थिए, तर आज सोचे जस्तो रहेनछ। विदेशमा त अझ दुःख पो रहेछ। विदेश जाने बित्तिकै बिहानीको मिरमिरे घाम जस्तै खुसीका दिनहरू आउलान् भनेर सपना बोकेका विद्यार्थीहरू विदेशमा आउने बित्तिकै यो तुहिदो रहेछ। परिवार, देश, पराई, आफन्त र यो सबै समय बुझेको र परिवारको जिम्मेवारी बोकेको अर्को सदस्य नभएको र यो घर परिवारको जिम्मेवारी बोकेर जो विद्यार्थी आउँछ, जो मान्छे परदेशमा आउँछ, त्यो व्यक्तिलाई सोचे भन्दा गाह्रो रहेछ। जताततै धोका अनि स्वार्थीहरू मात्र, पीडा बुझिदिने कोही छैन। मर्न र करणी हुन बाध्य नेपाली विद्यार्थीहरू डिप्रेसनको शिकार भइरहेका रहेछन्। उनीहरूको पीडालाई न लेखकले लेख्न सक्छ, न सपनाले बिर्साउन सक्छ। नेपालमा हुँदा नेपालमा रहेका नेपालीहरूको समस्या र अवस्था बुझेको म विदेशमा आउँदा विदेशमा रहेका नेपालीहरूको अवस्था पनि बुझ्ने अवसर पाएँ। तर नेपाल र नेपालीलाई माया गर्ने यो मन, यो बुझेर मात्र ढुक्क किन हुन सक्दैन, हुन सकेन। मेरो मनले नै आदेश दियो कि सकेको केही गरौँ। त्यसैले मैले सबैलाई समेट्ने गरी एउटा कार्यक्रमको सुरुवात गर्ने प्रयास गरेँ, जहाँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही अध्ययनका लागि त कोही रोजगारका लागि परदेशमा आउनुभएको छ, उहाँहरू सबैको एकमुष्ट आवाज समेटिनेछ। यहाँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रश्न उठाउनेछन्, कहिले देशको नेतृत्वलाई त कहिले विभिन्न क्षेत्रमा रहेका अग्रजहरूलाई। र यहाँ सांस्कृतिक, आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मनोरञ्जन सहितका आदि विषयहरूलाई समेट्ने प्रयास हुनेछ। र तपाईँहरूले यहाँ साथीभाइहरूका रमाइला गफहरू, आफ्ना अनुभवहरू, खुसी, दुःख सबै व्यक्त गरेको र रमाइलो गरेको देख्न र सुन्न पनि पाउनुहुनेछ। हामी सुरुवातीमा छौँ। के बोल्ने, के नबोल्ने, कति बोल्ने, कसरी बोल्ने, यो सबै कुराहरू हाम्रो मस्तिष्कले भ्याएसम्म हामीले त्यसलाई ध्यानमा राखेर नै बोलेका छौँ। तर पनि नि बोल्दा बोल्दै कुनै शब्दहरू अपाच्य, अराजनीतिक र कसैलाई चोट पुग्न गएमा, कसैलाई व्यङ्ग्य पुग्न गएमा एउटा देशलाई माया गरेको, केही राम्रो गर्ने प्रयास गरिरहेको र अध्ययन गरिरहेको, सिकिरहेको एउटा विद्यार्थी सम्झेर माफ गरिदिनु होला। र अन्तमा हाम्रो सुरुवाती पाहुनाको रूपमा हामी त्यस्तो व्यक्तिलाई निम्त्याउनेछौँ जसले देश बुझेको होस्, विदेशमा अध्ययन गरिरहेका विद्यार्थीहरूले भोगिरहेको कष्टलाई महसुस र अनुभव गरेको होस्, उसले डिजिटल युगलाई सही सदुपयोग गरेर त्यहाँबाट भरपुर फाइदा लिन सक्ने सम्भावना बुझेको होस् र जो युवा होस् र त्यस्तो व्यक्तिलाई हामी यहाँ निमन्त्रणा गर्नेछौँ र जसबाट हामी पनि थोरै धेरै प्रभावित भएका हौँ। त्यस्तो व्यक्तिलाई हामी छिटै नै हाम्रो पहिलो पाहुनाको रूपमा यहाँ उपस्थित गराउनेछौँ।
कृपया हजुरहरूले हामीलाई पछ्याइरहनुहोला, हामीलाई फलो गरिरहनुहोला फेसबुक पेजमा, इन्स्टाग्राममा, युट्युबमा, टिकटकमा। कार्यक्रम द मिसन।